शान्ति सुरक्षाका कुरादेखि लिएर अन्य हामीसित जोडिएका सबै कुराहरूमा हाम्रो अधिकतम शक्ति प्रयोग गरेर यहाँहरूका टोल छिमेक र यहाँहरूको बसेको बस्तीसम्म आइपुग्ने प्रयास गऱ्यौँ। त्यसमा हामी के कति सफल रह्यौँ, यहाँहरूले हाम्रो सर्भिस डेलिभरीबाट कतिको सन्तुष्ट हुनुभयो अथवा काहीँ कतै केही कमजोरी रह्यो कि अथवा के थिए, हाम्रो एक वर्ष यो कार्यकालको समीक्षा अब हामी गइसके पछाडि, यानि कि म गइसके पछाडि यहाँहरूले समीक्षा गर्नुहुनेछ बस्दाका बखत यो चाहिँ यतिको ठिक थियो अथवा ठिक थिएन कि के भन्ने कुराहरू यहाँले जुन अबको समीक्षाबाट रियल एउटा यहाँहरूले निष्कर्ष निकाल्नुहुनेछ, त्यो नै मेरो सफलता अथवा असफलताको मापन हुनेछ। म यहाँनिर बसिकन हामीले खतरा गऱ्यौँ, यो गऱ्यौँ, तपाईँहरूको लागि पहिले कसैले गर्न नसकेका जस्ता कुराहरू गऱ्यौँ भनेर यहाँनिर कुनै फेरिस्त सुनाउन खोजिरहेको पनि होइन। र अर्को कुरो, हामी यो वर्षभरि नै अलमोस्ट पुरै वर्ष कोभिडसँग जुधिरह्यौँ र कोभिडका सुरु सुरुमा नियन्त्रण र रोकथामका लागि खटिबस्यौँ। त्यहाँ पछाडि सामाजिक योलाई एउटा सही ट्र्याकमा एउटा डिसअर्डर भइसकेको अवस्थालाई चाहिँ फेरि अर्डरली यसलाई म्यानेज गर्नेतिर हाम्रा प्रयासहरू रहे। विशुद्ध यो हाम्रो लागि नयाँ अनुभव थियो। यस्तो महामारीलाई पहिलादेखि हामी म्यानेज गर्ने कुनै अभ्यस्तता हामीसित नभएको र हामी सबैका लागि नौलो सङ्कट भएको हिसाबले तपाईँ हामी एकअर्काका जे जस्ता अनुभवहरू थिए त्यो सँगसँगै तपाईँसित हामी सधैँभरि रह्यौँ। विशेष गरेर स्थानीय सरकार हाम्रो कोहलपुर नगरपालिकासित हाम्रो सहकार्य निरन्तर नै रह्यो, आजको डेटसम्म रह्यो। र स्थानीय सरकार स्थानीय अभिभावकका रूपमा हामीले त्यसरी पायौँ स्थानीय कोहलपुर नगरपालिकालाई। र अब शैक्षिक संस्थाहरू लगभग लगभग ठ्याप्पै बन्दै भएको अवस्था थियो। एक खालको कर्फ्यूको अवस्था, प्राकृतिक प्रकोपले ल्याएको कर्फ्यूको अवस्थामा पनि हाम्रा जनजीवनहरू अब पहिले जस्तै पूर्व ढङ्गमा सञ्चालन ल्याउनु अति नै कष्टकर थियो। अब त्यो हाम्रो स्वास्थ्यका जोखिमका कारणले पनि अन्य कारणले पनि र पनि ढिलो चाँडो अहिले पछिल्लो समय अब स्कुलका शैक्षिक गतिविधिहरू पनि एउटा नर्मल अवस्थातर्फ, एउटा पूर्ववत अवस्थातर्फ उन्मुख भइरहेको यो देख्दा हामीलाई पनि अति खुसी लागेको छ। र हामी प्रहरीहरूलाई विशुद्ध गुनासा र केही हदसम्म त्यो अपराध अनुसन्धानसित मात्रै सम्बन्धित भएर सेवाग्राहीहरू आउँछन् कि भन्ने हाम्रो जुन बुझाइ थियो, यस्ता एकाडेमिक फोरमहरूमा पनि, यस्ता एकाडेमिक प्लेटफर्महरूमा पनि हामीलाई स्थान दिँदा रियली आज हामी बहुत गर्वको अनुभूति गरिरहेका छौँ। यहाँ जस्तो यो संस्था एउटा बौद्धिक संस्था, यस्तो एकाडेमिक संस्थाहरूका यस्ता फोरमहरूमा पनि कम्तीमा पनि हामीले गरिरहेको कामको कुनै कुनै एङ्गलबाट यहाँहरूले एक खालको इभ्यालुएसन गरिरहनु भएको रहेछ। एक किसिमले हामी हाम्रो गतिविधिलाई यहाँहरूले सूक्ष्म रूपमा हेरिरहनु भएको रहेछ, जुन आज यहाँहरूले यो प्रशंसा पत्रमा उल्लेख गरिदिनु भएका, यहाँनिर यहाँहरूले अङ्कित गरिदिनु भएका जुन यो शब्द र वाक्यहरूमा प्रस्तुत गरिदिनु भएको छ, यो नेपाल प्रहरीका लागि र विशुद्ध म मात्रै नभई म कार्यरत रहेको संस्था समेत आजको यस क्षणप्रति हामी अवश्य पनि गौरवान्वित छौँ।